त्यो 12 घन्टा 34 मिनट हिँड्यौँ।
हिँडिसक्यौँ। यो दुईवटा जनावरको आँखा हो क्या। ओ खुकुरी निकाल न। ल गाइस, हामीले के देखेँ यहाँ? ऊ आयो, ऊ आयो, चमेरा चमेरा। अवस्था भयो, गलेको छैन नि, सास बढेको छ नि।
हल्का हल्का।
हेलो गाइज, आज हाम्रो ट्रेकको डे 2 है। अनि अहिले बिहानको 7 बजिसकेको छ र हामी अहिले चाहिँ धोद्रेमा बास बसेको थियौँ टेन्टमा र त्यस्तो जाडो चाहिँ भएन खासै। र अहिले चाहिँ हामी टक्क ब्रेकफास्ट खाएर जाने अगाडि बढ्ने भन्ने हाम्रो प्लान छ। सो मैले चाहिँ अहिले यहाँ पानी तताउँदैछु है, कफी र बिस्कुट खाने। केटाहरू चाहिँ आफ्नो आफ्नो प्याक गर्दैछ फेरि।
प्याकिङ गर्दैछ यहाँ लुगाहरू।
हिजो हामीले राति अहिले न्यानो हुँदो रहेछ है।
त्यो घाम लागेर हौ, राति पनि यस्तै न्यानो भइदियो त।
सो अब हामी चाहिँ फटाफट खाएर अघि बढ्ने हाम्रो प्लान छ। अनि यहाँदेखि चाहिँ हामीले देख्ने हिमाल देखिँदो रहेछ यहाँदेखि यो टक्कसँगले यहाँ है। अनि राम्रै छ, जस भ्यू यस्तो चाहिँ लभली लभली भ्यू छ। म यता डाँडाको देउसो एकछिन पानी तातुन्जेलसम्म। हामी हिजो आमा 4 घन्टा हिँडेर आएको, सानो हो अब्बरे 4 घन्टाको वकपछि आइयो। ल you can see this Dhodre है, यस्तो छ टक्क। हामी यताबाट आएको यो पर पर उधै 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 त्यो डाँडा चखेवाको डाँडा हुँदै त्यो 10 किलोमिटर आएर हामी यहाँ बास बस्न पाइयो। सो अब हामी मयुमतर्फ लाग्छौँ सरासर। मयुम चाहिँ लगभग 3 देखि 4 घन्टा पुगिन्छ रे। राइट, यति हो है। अब हामी यहाँदेखि मयुम।
मै अझै टाढो हौ यताबाट भन्दा नि।
अनि त्यो तारा खसेको पोखरी के भन्ने चाहिँ के हो खास गरी?
पहिलो तारा खस्यो गरे के बाबु?
ए त्यो त हामीले कता पनि सुनेको थिएनौँ क्या यो भिडियोहरू।
सालपा जाँदा त त्यही पोखरी हुँदै जान्छ नि त, भेट्छ त, तर पोखरी सुकेको छ अहिले।
ए सुकेको छ।
पानी।
धेरै धेरै धन्यवाद है बढी। ल केटा हो, रेडी हो? वार्मअप गर, वार्मअप अलिक अलिक उफ्रा, जम्प गर, jump. Yes yes yes, come on. गल्छौ अहिले फेरि। साथीहरू पनि अघि हामीलाई पर्खेर बसिरहनु भएको छ।
यस्तो उहाँ भन्नु
ओइ ल ल ल, सर्रासरै केटा हो। अब हामी यहाँदेखि मयुम डाँडा हाँसपोखरीसम्म हाम्रो पुग्ने आजको उद्देश्य छ। सो गाइज स्टे ट्युन है। यस्तोमै बास बस्नुपर्ने हो क्या मासतिर हाम्रो गोठ भन्छ। अनि हाम्रो आजको डेस्टिनेसन भनेको यो पोइन्टमा रहेको छ, यो मयुम डाँडा है। सर टिम्बु
किम्बु किम्बु क्या मासु हो क्या यो रहेछ क्या, तर साल्पा पोखरीबाटै उ रहेछ।
ए रोडै रहेछ त,
रोड त्यो हुँदै हुँदै पोखरी हुँदै त्यसै जानुपर्छ।
हेर्नु त
माउन्टेन बेरी हो क्या यो चाहिँ।
दामी हुन्छ रहेछ।
यो चाहिँ कस्तो ठाउँमा पाउँछ भने हाई अल्टिट्युड, अलिक हाइट बेसी भएकोमा पाउँछ है, चिसो है,
तिमीले के हो भने ट्राफिकमा भर्ती हुन आँटेको के हो?
दामी भयो एकदम।
यो चाहिँ पहाडको ट्राफिक अघिदेखि सिटी बजाएको बजैछ।
Get set go.
हामीलाई चाहिँ सिँढी चढ्न निकै कठिन भइसकेको अवस्था। ओ लभली, हाम्रो डाँडा मयुम डाँडा पनि आइसक्यो। Wow, damn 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 beautiful है। म चाहिँ भर्खर चढ्दैछु, सास अलिअलि गाह्रो हुँदैछ, छिटो छिटो हिँड्न चाहिँ सकिन्न रहेछ। ल यस्तै छ। ल साथी हो, हामी चढ्यो है। अब चाहिँ मयुम डाँडा होइन। ल see guys, it's too beautiful, आउनु पर्यो। सो एडभेन्चर होइन, एक्सप्लोर गर्नलाई यो ठाउँ चाहिँ ओभर लभली छ। सी लभली छ। ओए बस दामी, ओए लभली आयो त। कस्तो छ सिनारी हो यहाँको? गलेको छैन नि?
छैन, हल्का हल्का।
सास बढेको छ नि? छैन भन्ला भनेर। ल ठिक छ।
नुन भएको
के हो गाइस यो?
माल
माल।
आयो आयो कोही खुकुरी पनि छ, चाहिन्छ भने काटेर खाने भए।
ओहो, यो त कति करोडको यो त माल रहेछ त। यहाँ आएर त्यो त फेरि।
नै पुग्दैन है क्या हो।
अनि पुग्छ पुग्छ।
ल केटाहरूसँग हामी मकै भटमास खाँदैछौँ अब यहाँ।
फेरि दोसाउँछ।
केटी केटी छ कि हो?
भिडियो सके होइन।
ल लभली भ्यू होइन, लभली मयुम।
कहाँ कति राख्नु
सो हामी धेरै खुसी छौँ भने त आएर। रिग्रेट त भएको छैन नि?
एकदम छैन बेस।
कसैलाई रिग्रेट भएको छ? छैन नि। पार्टी हिँड्न सक्दैछौँ नि। गुराँसको फेदो मुनि भने जस्तै होइन, गुराँसै गुराँस छ, बोट चाहिँ शीतल भइरहेछ। अब हामी यहाँदेखि लगभग 7-8 घन्टा हिँड्ने बाँकी नै छ। भर्खर हिँडेको चाहिँ 2 घन्टा भयो होला। यताबाट हिँड्दैछ। ग्रुप ग्रुप छ, यसो छुट्टिन्छ। हाम्रो ग्रुप यता छ, म चाहिँ यता भिडियोग्राफर छैन है। देखिन्छ होला राम्रै। त्यो डाँडा काँडाहरू त बाबा लभली लभली छ। यता हेऱ्यो डाँडा, उता हेऱ्यो डाँडा, डाँडै डाँडा, कता हेर्नु? के खाँदै हिँड्दैछौ? मकै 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 भटमास चपाउँदै हामी हिँड्दैछौँ। यो डाँडैको डाँडै डाँडा, के भन्छ एउटा गीत छ नि, के
देउरालीमा बतास चल्यो।
सरले बतास चल्यो बतास चल्यो बतास चल्यो देउरालीमा बतास चल्यो।
नेपालको झन्डा हो कि को झन्डा हो?
यो ठाउँको नाम के पो अरे फेरि बिर्सेँ क्या? हाँस पोखरी होइन?
आउने भन्छ होइन।
ए तल चाहिँ हाँस पोखरी हो भने साउने रहेछ।
अब हामीलाई
हामी त आइपुग्यौँ। ओ हाम्रो टेन्ट पनि एड गर्नुपर्छ यहाँ।
आफैले
ओए यहाँ रहेछ नि त भोटे।
टमी
ओए भोटे कुकुर हिँड्दैछु।
देखियो यो हाँस पोखरी भ्लग बनाउनु है, ऊ त्यहाँ यस्तो छ हामी पुगेन भनेर।
ल हो देखिँदैछ अरे। ए त्यहाँ तल रहेछ नि त गाइस, त्यहाँ हाँस पोखरी चाहिँ हामी चाहिँ त्यहाँ पुग्न सकिएन किनभने टाइम हामीसँग अति नै कम छ। यहाँ बस्दाखेरि चाहिँ टेन्ट लिएर बस्नुपर्ने हुँदो रहेछ। ल अहिलेको टोलीहरू खाना खानु छिर्यो, केटाहरू गले जस्तो छ। गाइस हाम्रो अब बिहानको ब्रेकै हुनु लागेको छ यहाँ।
खाली छ भनेर भन्दै थियो हौ।
यस्तो छ नि फेरि चटपटा खाइन्छ हामी हिमालमा आएर।
चटपटा होइन, भात दिएन हामीलाई। अनि
यो कालो दुइटा
भातको सट्टा है यो चाहिँ हाम्रो। तर लभली लाग्यो यार भ्यू चाहिँ एकैछिनमा यस्तो आयो भने त
के खाना यो आउने जाने भइरहन्छ क्या।
आनन्द हुन्छ नि। यस्तो आउँदा त हिँड्दा पनि जाडो पनि भएन, गर्मी पनि भएन।
लसुन नकेला मलाई त खाना लसुन उयसमा हाल्नुपर्छ चोचो पकाउँदा चाहिँ।
आज हामीलाई हिँड्दाखेरि गर्मी नै भएन नि त। हामीलाई चाहिँ यो नुन
खानामा चाहिँ नुन चाहिँ दिएछ फ्रीमा।
हुन्छ होला, नुन त धेर खाइँदैन।
भात दिएन, नुन चाहिँ दियो, तर पनि
लागेर।
यो त नहाल।
ठिकै छ। ल चियर्स केटा हो। ल ल
चेयर्स, यस्तो चेयर्स। चेयर्स है, चेयर्स है, चेयर्स है,
ल
चेयर्स है।
ल ल चियर्स।
ल ल
मिठो हुँदो रहेछ, चुरुम चुरुम। ल अब हामी खाजा खान्छौँ, ब्रेक टाइम भयो हाम्रो। यता आएर गुराँसको बोट, उता आएर गुराँसको बोट, हिँडेको हिँडेकै छौँ हामी। लभली देखिँदो रहेछ आँखाले त, भिडियोमा कस्तो देखिन्छ, रमाइलो हुन्छ कि हुँदैन, बट हामीले यहाँ आएर फिल गर्दा चाहिँ एकदम रोमान्टिक देखिँदो रहेछ।
कहाँ भने गौडा गौडा भन्नु न भने
साथीहरू ल
आउनु हात मिलाउनु यार।
ल, कहाँबाट तपाईँहरू चाहिँ दाइहरू?
हामी स्थानीय हौँ, तर धरानको विषयमा पनि नजान्ने भन्ने कुरा चाहिँ
ए छैन।
सदानन्द
ए सनपा नेपाली डाँडा बिरबल
नेपाली लडा छेउछाउ अहिले
हो। ल हस् हस्।
ल बाइपास पास गरौँ।
हामी
वे
तपाईँको कुन ठाउँ भन्नुभयो नि त?
हाम्रो खोटाङ।
हो नि, के अरे रेसमा कुदेको घोडा हो क्या, रोकिँदै रोकिँदैन सबलाई।
लगाम बिनाको घोडा।
लगाम बिनाको घोडा हो।
तर हामी खराएको चालभन्दा कछुवाको चाललाई
मा हिँड्दैछौँ, जाँदैछौँ। कति अरे? ओ my God, हामी गाइस 3160को एलिभेसन हाइटमा पुगिसक्यौँ। Not a joke होइन। प्लस हामी चाहिँ नर्थ इस्टतिर लाग्दैछ। ट्रेक जस रमाइलो हुँदैछ, बेला बेला चाहिँ अलिअलि गाह्रो हुँदैछ भोक लागेको बेला, नत्र त it's easy है। यो मुन्धुम चाहिँ एकदम सस्तोमा नि आउन सकिन्छ, छिटो हो, त्यसको लागि चाहिँ आउनै पर्ने हुन्छ। धेरैभन्दा चिपेस्टमा आउन सकिन्छ कि कसो केटा हो? बजेट थोरै होइन, एडभेन्चर धेरै। तपाईँहरूलाई एक्सपिरियन्स गर्नु मन छ भने चाहिँ please welcome to Mundum trail and Salpa Silichung trek.
यहाँबाट हामी चढ्ने भयौँ है।
ए हो, यहाँदेखि के चढ्ने?
यस्तो छ बाटो। यहाँ चाहिँ गाई बस्तु नजाओस् भनेर चाहिँ हो खासमा बारो बारेको।
यहाँदेखि बार बारेको यताको गाईबस्तु गाईबस्तुलाई यता यतै यता यतै
अब यो मान्छे हिँड्ने छ ट्याग ट्याग
ओहो, केटाहरू त गाइड हो कि के हो?
लोकल लोकल त्यहाँ
ल ल ल ल ल, जाउँ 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 जाउँ।
झर्दा चाहिँ रहेछ है।
यही है मुन्धुमको रमाइलो चाहिँ यही केटा हो।
यो भर्याङमा आइपुग्नु पर्छ भने त
यस्तो भएर कसैले देखेको छ पहाड चढ्दा चाहिँ? ऊ परको डाँडादेखि आएको, पर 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 यो डाँडा कटेर ऊ त्यो बादलले छेकेको डाँडाबाट आएको सानो आइसक्यौँ है। यस्तै हिँड्नुपर्ने हुन्छ अब। बाटो चाहिँ यस्तो दामीको छ, यो भ्यू, यो मौसम कस्तो दामी साथ दिएको छ नि। I think guys यहाँबाट अर्को डाँडा देखिन्छ जस्तो लाग्दैछ मलाई है। हो त, अर्कै डाँडा आइयो, राम्रो डाँडा आइयो। ए फुल रहेछ, एउटा फुल चाहिँ टिप्नुपर्छ किनभने I love flowers यार। Oh my god, oh my god, I got this. मैले धेरै खोजिरहेको थिएँ, मैले पाएँ thank God. Guys हामी अहिले यस्तो चौरीमा आएको छौँ है।
पुरै हरियो परियो है।
रातो
घोडाहरूको चाहिँ फेरि बथान के भन्छ घोडाको लागि त, घोडै घोडाहरू छ यो, तर देखिँदैन घोडा मजाले।
फुल। यहाँ बस्ने ठाउँ
दामी छ नि यार। तल न तल, ओए हामी फाल्दैौँ कि के हो त्यहाँदेखि यस्तो यस्तो देखिन्छ नि। केही फोटो कि भिडियो। हामी यहाँ अब आराम गर्छौँ, आराम। वाउ, ल यहाँ हामी ठाउँमा आइपुग्यौँ जस्तो छ। सातो बाटो, डोबाटो आइपुग्यौँ, डोबाटो। अब 40 किलोमिटर भात खानलाई।
बल उठेछ कि हामीलाई बल उठेछ चाहियो भात
ल टक्कसँग सातो बाटो पनि आयो।
यहीँबाट छैन।
यहाँ तल अब ठ्याक्कै यसको तल उ
पुच्छर पछाडि क्या
किन स्याड भाइ, स्याड देखिन्छौ त,
ओह्रालोमा छ भनेको
मेसमराइजिङ भोकले हेर्दै।
भोकले हो। ओइ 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 ओइ, रोक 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 रोक, ओइ ओइ फुच्चेहरू तिमीहरू रोक्दैनस्। ओइ ओइ, इन्ट्री गर्नु पर्दैन, पैसा निकाल, पैसा पैसा। बन्दै रहेछ कटेजहरू।
मुन्दुम सकिने नै त्यही हो कि हामी साल्पासम्म धरिन्छ के हुन्छ कि
ल मेरो ब्याग त हेभी छ कि हौ।
त्यही अनुसार अब यहाँ भात खान आँटेको अहिले।
तपाईँको हिँडाइ ठिकै हो होइन, एकदमै राम्रो हो 2 घन्टा।
ल
यहाँ खाना खान अघि भनिरहेको
आज तपाईँ पुग्नुहुन्न, भोलि तपाईँहरू खाना खाने बेलामा साल्पा पोखरी पुग्नुहुन्छ। आज तपाईँ पुग्नुहुन्न, भोलि तपाईँहरू खाना खाने बेलामा साल्पा पोखरी पुग्नुहुन्छ। त्यति पोखरी हजुर।
पोखरी मात्र?
सिरिसिउको पिक चाहिँ तपाईँ त्यहाँदेखि 2 घन्टा हो, 2 घन्टा अब
ए
दाइ अब यहाँबाट राधाप नि जस्तै 2 घन्टामा आइपुग्यो मयुमबाट होइन?
मिनिमम 3 घन्टा हजुर, 4 घन्टा, 4 घन्टा
अब राधाप हजुर 4 घन्टा 2-3 बजे हिँड्यो भने 7
अब 4 घन्टा राउदाप
राधाबाट दुई बजे हिँड्दा हुँदैन हामी बिहान?
बजे पुग्नु।
हजुर।
राधाबाट 2 बजे हिँड्दा हुँदैन बिहान सिरिसुङको लागि?
बिहानै
तपाईँ कि त रातभरि र रातदेखि जानुहोस्।
होइन भोलि नै पनि पुग्नुहुन्छ नि तपाईँ त।
होइन भने उहाँले उज्यालैमा चाहिँ ठ्याक्क हेर्नलाई पुग्न चाहिँ कति टाइम लाग्ला भन्नुभयो क्या उहाँले।
भ्यू,
अब तपाईँको त अब यस्तै हो होइन, तपाईँको अब नर्मली 7 बजी 8 बजीदेखि यस्तो कुहिरोले ढाकिहाल्छ, त्यो माथि पिक कुहिरोले ढाकिहाल्छ।
त्यही भएर
तपाईँहरू माथि चढ्नलाई चाहिँ तपाईँहरू पिकबाट भ्यूहरू यस्तो भिडियो अब कुनै सिनहरू फोटोहरू लिनुहुन्छ, अथवा यहाँदेखि तपाईँको कञ्चनजङ्घा कुम्भकर्णहरू यो पल्लो छेउको हिमाल होइन, सागरमाथिदेखि लिएर त्यहाँदेखि धेरै टाढा टाढा यो तपाईँको सोलुदेखि यो काठमाडौँ कुनै कुनै ठाउँ पनि यो काभ्रेतिरको पनि देखिन्छ।
यस्तो छ है। हजुर
तर त्यो हामी चाहिँ लोकेसन ठ्याक्कै देख्न अब एक्ज्याक्टली त्यो चिन्न सकिँदैन, किनकि होइन त्यो आँखाको लेन्सले अब भ्याउन त भ्याउँछ, तर कुन ठाउँ कुन ठाउँ, किनकि त्यो पोइन्टहरू हामीले त्यसले गर्दाखेरि धेरै देखिन्छ, फाँटहरू त फाँटहरू देखिन्छ, तर त्यो एक्ज्याक्टली हामी लोकेसनहरू यो ठाउँ यो ठाउँ भनेर चाहिँ हामीले त्यो ठ्याक्कै एक्ज्याक्टली त्यो चिन्न चाहिँ सकिँदैन। त्यसले गर्दाखेरि
खाना पस्काउँ भाइ।
हुन्छ।
माथि पिक चढ्नुभयो भने तपाईँहरू 7 बजीभन्दा 8 बजी 7 बजीभन्दा अगाडि पुगिसक्नुपर्छ। त्यतिखेर चाहिँ 7 बजीदेखि चाहिँ उता चाहिँ कुहिरोले ढाक्छ, केही सिनहरू केही देख्दैन कुहिरो।
हामी बस्नु
राधापबाट कति टाइम लाग्ला त्यहाँ पुग्न?
राधादेखि तपाईँलाई लाग्ला 5 घन्टा जति,
त्यहाँ पुग्नुहुन्छ तपाईँ 2 बजे
हामीहरूलाई
2 बजे हिँड्यो भने 2
हिँड्यो 7 बजे पुगिहाल्नु। 2 बजे
2 बजे
3 4 5 6 7 8।
तपाईँहरूलाई कति टाइम लाग्छ हिँड्नुभयो भने?
तपाईँ त्यो पोखरीदेखि पोखरी पुग्नु 5 घन्टा, त्यहाँदेखि तपाईँलाई अब 2 घन्टा लाग्छ, 7 घन्टा,
ए
7 घन्टा
7 घन्टा लाग्छ।
7 घन्टा त लाग्छ तपाईँलाई।
7 घन्टा।
त्यो बेस क्याम्पदेखि माथि पिक चढ्नलाई त्यो लगभग 1000 क्रस छ कि त्यो हाइट, लगभग त्यो तल त्यही 3300 कति छ चान्चुन होइन, त्यसको हाइट बेसको। माथिको चाहिँ 4400 लगभग चान्चुन छ, 4500 नै होला, 400 होइन 44 त्यो माथि छ।
4100 भने जे होस् 1000 भने तपाईँले ठिकै हो।
त्यो पनि स्टेट ठाडो छ उकालो, त्यो यस्तो अलिकति अब स्टेट ठाडो हो, यस्तो स्लोप छैन होइन तपाईँहरू।
साल्पा पनि उकालो छ।
बाटो पनि यस्तो छैन होला, यस्तो खुड्किला।
हजुर छैन छैन छैन, यो त अब नर्मली यो त स्लोप स्लोप भएछ नि त, तर त्यो भनेको स्टेट ठाडो हो कि भर्याङ चढे जस्तो, रुख चढे जस्तो हो, त्यो पनि डेन्जर छ।
हजुर हामी भोलि नजाउँ,
अब अहिले चाहिँ फेरि तपाईँहरू त्यहाँ चढ्दाखेरि
जसरी भए नि पर्सि जाउँ। पर्सि तल झरिन्छ नि, पर्सि घर पुगिन्छ होइन।
रिक्सी चाहिँ पनि छ, तर अहिले बाटोहरू अलिक बनिएको छ होइन, त्यहाँ खर छ,
भोलि बरु बिस्तारै बिस्तारै निस्किउँला होइन।
बेस्ट त्यहाँ गएर भरे फेरि भ्यू नै देखिएन भने सबै यहाँदेखि नि हिमाल देखिन्छ बिहान चाहिँ, अनि अहिले हेर्दा देखेकै छैन नि।
देखिन्छ देखिन्छ। तपाईँहरू आज कहाँ बस्नुभयो?
तपाईँहरू के अरे भोलि जाने कि पर्सि जाने?
धोत्रे महिम धोत्रे भन्ज्याङमा चाहिँ भन्ज्याङमा 3-4वटा घरहरू छ।
कहाँ पर्सि नै जानु पर्ला। अब भिडियो गर्नु मिल्छ आन्टी? टक्कसँगले हाम्रो यहाँको अर्ग्यानिकै बोजूले बनाउनु भएको मिठो मिठो भोकाएर आएको छौँ।
त्यहाँदेखि त्यो भेट्छ, एउटा नयाँ छ, त्यो निकै राम्रै छ होइन।
यो के को बिछाउनु भएको? चौरीको हो, छालै हो?
हजुर हजुर, छालै हो।
अम्पो न्यानो हुन्छ होला यो त।
हजुर,
ओहो, ल खाना नै बनाइदिनु भएछ।
ल हात धुने कि चम्चीले खाने कि? ल आउनुहोस् अब।
ओ छोडिदेऊ त्यो कुरा, छोडिदेऊ कि केटा हो।
यस्तो खाली गऱ्यो हो म।
ह्याप्स
होला आन्टी मिल्छ भने।
लिन चाहिँ जाउँ न।
भोलि चाहिँ तपाईँहरू पुग्नुहुन्छ त्यहाँ चाहिँ।
औ
आज चाहिँ हामी कहाँनिर बस्नु पर्यो?
कोही यहाँ बस्नु, कोही कोही त्यता बस्नु न।
होइन, घाममा बसेर खाऊँ भनेर चाहिँ हाम्रो
यो चाहिँ एकछिन मन पर्नुहुन्छ भने थाप्नुहोस् कि, खै मिठो मिलाइदिएको छु।
बोडी बोडी ए
हजुर हजुर, बोडी
भोक लागेको बेलामा।
खाइन्छ हामी,
हाम्रो ठाउँमा यहाँ फलेको बोडी।
यहीँ फलेको।
हजुर, लोकल।
ल लोकल बोडी खाऊँ न।
म चौरीको घिउ भन्न आँटेको थिएँ नि त।
चौरीको घिउ त सुँग्नु पनि पाइँदैन। मिठो भयो, मिठो गाइज है। यहाँको बलुवाटारको भात साह्रै मिठो बोजूले बनाउनु भएको, हाम्रो आमैले। मुला पनि साह्रो मिठो रहेछ त, अचार त है। भोकले मिठो लाग्यो हामीलाई।
शुभयात्रा तपाईँहरूलाई पनि
हस्
राम्रोसँग गइआउनु होला।
ल हामी अब बलुवाटारबाट लाग्यौँ। ए बलौटे कि के अरे, बलौटेबाट लाग्यौँ। जे भए पनि बलौटे बलौटार एउटै हो है। गाइज खाना खाएर टन्न पेट भरेर गयो। अब उकालो चढ्दा कहाँ हराउँछ हराउँछ।
आगो भयो गइगयो त जसरी भयो भने।
गाइज हामी यो बल के अरे बल के पो बलौटेबाट यहाँ हाफ वेसम्म आउनलाई चाहिँ 15-20 मिनट लाग्यो। केटाहरू आउँदैन छ यहाँ। ए है यस्तो बाटो आएको हामी यहाँदेखि ओह्रालो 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 हुँदै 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 यहाँ आएर अब हामी खास जाने बाटो यो, तर यो लङ वे भएर यताबाट सर्टकट निकालेको रहेछ है। सो हामी यताबाट जान्छौँ राइट।
ठ्याक्कै मैले लट्ठ दुईजना भेटाएको थिएँ क्या।
ल गाइज हामीले यहाँ सेफ्टीको लागि धेरै कुराहरू यहाँ बाटो हराउँछ भनेर यो के अरे कम्पास प्लस सिटी, खै यो सिटी ओइ देख्दैन त, सिटी पनि बोकेको छौँ, कम्पास पनि बोकेको छौँ। ट्राई गर्न गइरहेको छु। ढिलो भयो भनेको क्या यो भनेको चाहिँ। ल छिटो जाउँ केटा हो। हो यहाँ त के हो जाम लाग्यो क्या हो। ल मुन्धुम जाने बाटोमा जाम लागेको छ, ट्राफिक जाम, त्यसकारण मैले सिटी बजाउनु पर्छ। यो अघि छुट्टेको बाटो चाहिँ त्यो लङ वे भनेको थिएँ नि, यो चाहिँ यो बाटो आउँदो रहेछ। सो हामी सर्टकट चाहिँ लाइक 35 मिनट्समा छिटो आयौँ हामी। यो घडी
त्यो घडीको नगर्नु, फोनमा हेर्दैछु नि त।
yes, east north east west south सब
कति मिटर हाइटमा आयौँ त्यो पनि हेरौँ न त। अब
हाइट र साइज हेर्छ,
छ।
हाइट हेरौँ,
हाइट हेर त आयुष।
आइडिया छैन
त्यहाँ छ, त्यहाँ छ कतै हेर्ने ठाउँबाट छ अहिले यो हामी।
ल अब हामी यहाँदेखि अब माथि जानुपर्ने हुन्छ
यहाँ लेखेर त मिटर
2910।
100 बिलो भन्नु।
भर्खर,
धाप कति टाइममा पुगिन्छ अब?
अब 2 घन्टा।
हामीले पनि झारिसकेको, यहाँ सामानहरू लिन आएको
ए
ए कहिले झार्नुभएको?
अस्तिको दिन हजुर।
बस्नुपर्छ नि त यार, हामी आउँदै थियौँ हेर्छ। अब तपाईँ हुन्थ्यो माथि
होइन हजुर, हामी चाहिँ गोठ झारिसकेको, यहाँ सामानहरू लिनु तर पनि हुनुहुन्छ होला हजुर माथि। एक गोठ चाहिँ छ भन्नुहुन्छ, राधाको मजाले पुग्नुहुन्छ।
ओहो
पुगिन्छ 2 घन्टा।
हजुर आइहाल्यो त्यहाँ।
ल गाइस अबको 2 घन्टामा चाहिँ राउधाप पुगिने भयो। तर राउधापमा चाहिँ बस्ने गोठ चाहिँ रहेछ, तर त्यहाँ बस्ने मान्छेहरू खाना पकाइदिने होइन, बास दिने, त्यो सुत्ने ठाउँहरू भएको चाहिँ रहेन रहेछ। यहाँ चाहिँ एउटा म्यासेज रहेछ है,
यस्तो नगर न लु, यस्तो
जाँदा नि उकालो आउँदा नि उकालो।
हाम्रो ढुङ्गा यहाँको चाहिँ ट्रेक गर्ने यो के भन्छ होला, सिँढी भत्केछ यहाँ। पर्खाल भत्केको हो कि? अँ पर्खाल चाहिँ भत्केको रहेछ। अरू त बाटो चाहिँ एकदमै राम्रो छ, क्लिन। केटाहरूले लसुन अदुवा केलाएर के पकाउनु लाग्यो यस्तो ठाउँमा?
ओहो
आम
केही हुँदैन, पकाउनु पर्दैन, केही हुँदैन हौ।
पानी छैन पकाउने।
कहाँ यस्तो लजाएर हुन्छ।
के हुने हो चरचर पायो। ए कस्तो छ?
हामी खाँदैछौँ सेलरोटी फ्रम खोटाङ जिल्ला। गाडी लक्ष्मण होइन, कागती पनि छ, खुकुरी पनि छ।
लसुन कागती।
चामल पकाउनु न खुकुरी।
गाइज हामी अहिले रातको यार 6 बजे यस्तो 3200 3300को हाइटमा यस्तो घारीमा उकालो हिँड्दैछौँ। बिजोग भइयो, ठाउँ भनेको ठाउँमा गोठमा आइपुगिएन। अब यस्तो बिजोग भइरहेछ, जाडो यत्तिकै छ है। बाटो नि देखिँदैन, के गर्नु, यसरी पुग्नुपर्ने हुन्छ, जहाँसम्म पुगिन्छ है त। यो दुईवटा जनावरको आँखा हो क्या।
के खाँदैछौ?
हिँड्नु न हिँड्नु, नबोलाउनु क्या।
ओ नगर न,
भएको
कसै भएको छ हौ? उता फर्किँदैछ, आँखा कस्तो बलेको,
गीत बजा गीत बजा।
खुकुरी निकाल न।
उता नभए त
ओ
छुरी छुरी पाटेकोमै होला। छुरी
लगाएछ हामीले के देख्यो यहाँ, जनावर देख्यो, आँखा बल्दैछ दुइटा।
बेटी निकाल्दा होला, भित्रै छ बेटी,
राति 7 बजे।
भित्र पनि हाल्नुपर्छ यार।
ऊ आयो चमेरा, चमेरा,
चमेरो
चमेरा त पनि अझै छ।
चमेरो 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 होइन, चिलो।
चमेरा हो, चमेरा कि चिलो?
त्यसको बदा मिस गरेर यहाँ अलिक
म त तर्सिन्छु भाइ।
ओए
होइन, म त यो लट्ठीले हान्न खोजेँ कि, तर धेरै पऱ्यो।
यार
बजाउनु त, स्पिकर बजाउन त पछाडि।
कसम सातो
एकछिन न, यहाँ निकालौँ न, अलिक
अनि यहाँ हाम्रोमा ठुलो छ हौ तपाईँहरूको।
तलको मान्छे
यहाँ छ अलिक खै अलिक ठुलो बज्छ हाम्रो।
तल जाउँ न।
पछाडिको लास्ट
नबजाम क्या, नबजा सुनिन्छ नि त, के के आएको खसा खसा गरेर सुनिन्छ नि त।
बजाउँ कहाँ नबजाऊ झन् बाटो छ कि? के आउँछ र त्यस्तो?
झन् आवाज पनि आउँदैन कि
के चक्कु चाहिँ निकालिराख्नु?
चमेरा र चिल त होला नि अब।
अँ चमेरा हो, चिल होइन।
तल क्या, तल तल। ए लाइट मार्नु त, लाइट मार्नु त, लाइट मार्नु त। लाइट के को उज्यालो?
खोइ कहाँ हो?
लाइट चाहिँ मार्नु न पहिला।
ए त्यो त बादल हो।
बाँध त्यता
पछाडि बादल हो,
बादल हौ, त्यस्तो उज्यालो देखेको। मार्नु न पहिला लाइट मार्नु, लाइट मार्नु।
तिनीहरू,
मार्दैन बत्ती।
जुन हो क्या जुन।
तिनीहरू होइन हौ। टिलिको दुईवटा आँखा बलिरहेको हुन्छ हौ।
गरौँ न
बेटी निकालेको छ
छैन, ब्याट्री निकाल्नु। ब्याट्री कहाँ छ जस्तो लाग्यो।
गाइज यार सातो गयो।
बिचमा सकिन आँट्यो कि
मासाला म तलको मान्छे फुत्त माथि आइपुग्यो यार।
तिमी त बसिरहेको यहाँ घोडै ठोकियो यार।
यहाँ टर्च न त, यहाँ टर्च
मासला ओए
झन्डा म पल्टिनँ मासाला,
यस्तोमा हाल्नु नि टर्च पेटीहरू त
भन्छ
चिता पो आयो क्या।
नकराउनु न यार।
कस्तो भयो नि एकछिन त।
सातो गयो
छैन कुरा तल
हो त जम ब्याट्रीहरू क्या
के खोजेको
बेटी बेटी
छैन।
आयो, खोज्यो भने टाइम लाग्छ जम।
यहाँ ईश्वर बजाउँदैछ त।
यहाँ
बल्ल बल्ल एउटा बोर्ड देख्यौँ हामीले 3430को स्पिडमा। यो के अरे, कुन अरे यो
खै के हो,
के हो यो फेरि?
स्टिकर मात्रै टालेको रहेछ
ए ल
ए त बाटो छ कि छैन?
हामी हराएर बिजोग भयो गाइज।
तेर्सो गरेर लाउरे आइपुग्यो होइन।
यस्तो छ, कता हो कता, बल्ल बल्ल फोन लागेको छ।
पहिला
हराएको अवस्था भयो, खुट्टा पनि दुख्नु थाल्यो अब चाहिँ।
मेरो त्यो रेड पान्डा लेखेको ठाउँ छ होइन।
त्यहाँ
ओह्रालो झर्ने हो कि सिधा उता
कहाँ छ?
एउटा गोल्ड स्टिकर टालेको छ क्या।
जङ्गलै जङ्गल जाने हो?
त्यहाँनिर अलिक तल कि यहाँनिर?
अँ त्यही बोर्ड सेतो बोर्डमै छ क्या।
अघि लाउरे लिएको ठाउँमा
अँ त्यही छ।
त्यहाँ होइन होला, त्यहीँ हो छ। र हामी आज जँ भगवानी 12 घन्टा 34 मिनट हिँड्यौँ, त्यति हिँड्यौँ।
ल गाइस अहिले हामी हिँडिसक्यौँ 8 घन्टा। अनि हाम्रो एलिभेसन अहिलेको हाइट भनेको हाम्रो
हामीले आफ्नो निकालेको
34 34 40 35 होइन, 34-40को हाइटमा हामी मरेर मरेर है गाइस बल्ल एउटा गोठ भेट्यो चाहिँ धन्न कुकुरले भोकेर यार सास आयो।
40 34 40।
गाइज आउनुहुन्छ भने यसो सर्ट सर्ट हिँडेर आउनु होला, हामी जस्तो। यहाँ रातभरि हिँडेर गाई गोठहरू रहेछ धन्न है। ए देख्न सक्नुहुन्छ यहाँ। अनि कुकुरको आवाज सुन्यो। ऊ रावाधाप यहाँ लेखेको रहेछ नि त नि, हेर त यहाँ लेखेको रहेछ है रावाधाप गाइज। हाम्रो भोटेको कुकुर रहेछ। चुप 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 काले।
यता आउनु,
हो
कहाँबाट हो कि यत्तिकै हो आन्टी? एकछिन हेर, एकछिन
उठाउ उठाउ उठाउ।
अर्काउनु त
ल है ल है ल है, मन्दिर भेटियो यार के त हो, यही हो।
कतातिर पनि अड्काउनु
आइया
घरको मान्छेलाई पस्न दिउँ न, घरको मान्छेलाई पस्न दिउँ त कता हुनुहुन्छ?
आइया
के भन्नु
यो धन्न
लाइट छ सोलर तपाईँहरूको छैन है?
केही छैन, केही
यस्तो नखोजिराखौँ कि अहिले। आइया
त्यो झोला उता राखौँ त।
उयो गर्नु
झोला त यता राख न, कता झोला उता राख,
पछाडि
हो
त्यहाँ नराख न, अहिले बस्नुपर्छ होला मान्छे कहाँ छ, सानो भयो, उता राख न।
दाइलाई यहाँ सुताउँदा हुन्छ ल।
उयो
पानीहरू रहेछ है।
पानी चाहिँ खानुपर्छ, पानी यही हो पानी है।
मन्दिर भेटाइयो होइन गाइज?
खोलौँ होला है।
एकछिन एकछिन आराम गरौँ न अब होइन।
बाँच्छु होइन,
ल
झन्डै त्यहाँ बसिसकेको।
झन्डै त्यहाँ पच्छ गोठमा
Fuck you.
दाउरा लिएको छ बस्यो के हो
बस्नु न, यहाँ बस्नु, आज भइहाल्छ नि। त्यो म्याट छ त, म्याटै म्याट रहेछ त।
यहाँनिर बस्यौँ ल। यति बिजोग पो भयो त हाम्रो त।
बाबा म त सुती गएको पो छ म त।
ल आउँ आउँ यता अट्नु। हजुर हामी त त्यही त तिनचोटि बोलाएको नि, बा मान्छे हुनुहुन्छ भने आस लागिहाल्यो कि।
पर बाटो भुलेर
केटो मलाई चाहिँ
जुत्ता त जुत्ता पछाडि फालौँ, अहिले सबै अट्नु आउनु आउनु अटिन्छ।
ल
बाटो भनेर लेख्ने बेला पनि भन्थ्यो।
त्यहाँ बोर्ड मात्र रहेछ यता उँधो लेख्ने भन्दा पनि दाइ यस्तो त्यो टिनै यस्तो एरो बनाएर एउटा पातो बनाइदिनु क्या तपाईँहरूले चाहिँ यहीँको होइन।
यतातिर
अब हामीलाई फेरि यता हो कि होइन भन्ने पाराले झरेको हामी त।
नभए हामी त्यो राखिदिन्थ्यौँ।
अनि दुःख पाउँछ।
त्यो ढुङ्गा ढुङ्गा खपेर राख्दा पनि हुन्छ क्या बाटो बाटोमा, यता उँधोतिर भनेर देखाइदिनु
अँ ढुङ्गा ढुङ्गा खपेर उँधो गरिदियो भने नि हुन्छ
कि कलर लगाइदियो एक दुईवटा ढुङ्गामा अनि थाहा हुन्छ।
परेन।
मलाई चाहिँ यहाँ मन्दिर भेटाए जस्तो लाग्यो
फुटाउने हो,
हो त।
होइन हामीलाई चाहिँ।
फुटाउने छैन, फ्लेभर आउँदैन
त्यस्तो हाल्यो भएन।
यति गफ गरेर बस्यो नि त, त्यो
त्यो ब्लुबेरीको फ्लेभर आउने।
यति
आज हाम्रो डे 2 को नाइट स्टे यस्तै भएर छ गोठमा। गोठमा त के भन्नु, यो टेन्टै हो।
भोलि बिहान
भोलि बिहान देखाउँछु म यसको रहस्यमय स्टोरी है।
यस यस।
भाइ त अघि रुँदै थियो, पिल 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 आँसु गर्दै थियो।
बाटो सजिलो भयो।
जे भए पनि डराए पनि सातो पनि गयो होला बिचराको।
अब अघि त डेन्जर भएको थियो।
उसले ढेकालेर त्यो हुर्र माथि आएर मेरो घोडा ठोक्यो नि तल।
ए त्यतिखेरै हो।
त्यो होइन त्यति बेला त खोइ पाट त
पाट किन लुकेको?
ए म त झन्डै सुतिसकेँ यार।
लुक एट this, सन्चै छौ नि आज त ज्वरो आएको छ।
यस सन्चै छु यार म त, ज्वरो छैन।
खै पाट के छैन।
ल good night, see you in day 3 tomorrow. Bye bye.